यहाँहरू सबैलाई यहोवा प्रभुको नाउँमा, त्रिएक परमेश्वरको नाउँमा यहाँ हुने र विदेशमा र जहाँ कहीँबाट पनि सहभागी बन्नुभएको छ सबैलाई म जय मसीह भन्दछु। हुन त मैले आज ल्याउन खोजेको वचनको केही केही सङ्केतहरू हाम्रो क्वायर ग्रुपबाट पनि आएको छ अनि म धन्यवाद दिन्छु, किनभने उहाँहरूले यो जवानहरूलाई दाख मध्येले भर्नुहुन्छ भन्ने कुरा गर्नुभएको छ। आज म चाहिँ यो प्रेरितको 2 अध्यायको 17 पदबाट बोल्ने विचार गरेको छु। लकडाउनभन्दा अगाडि मैले गन्दै गरेको यहाँ चर्चमा अनि शाखा चर्चहरूमा सबै गर्दाखेरि 100वटा उपदेश पुगेको रहेछ। प्रभुलाई धन्यवाद होस्, यस्तो एउटा ठुलो अवसर, वचन दिने अवसर दिनुभयो, धन्यवाद। त्यसपछि पनि यताउति सङ्गतिमा पनि यहाँहरूले मलाई खटाइराख्नु भएको छ, प्रभुलाई धन्यवाद। यहाँ 17 पदमा लेखेको छ, 17 र 18 पद, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबैको शरीरमाथि मेरो आत्माबाट खनाइदिनेछु, औ तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन्, औ तिमीहरूका जवानहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। औ म आफ्ना दासहरू र आफ्ना दासीहरूमाथि ती दिनमा आफ्ना आत्माबाट खनाइदिनेछु र तिनीहरूले अगमबाणी बोल्नेछन्। र हामी धन्यवाद दिन्छौँ। आज जुन विषयवस्तुमा हामी प्रवेश गर्दैछौँ, तपाईँ हामी प्रत्येकलाई आशिषित तुल्याउनुहोस्, हाम्रो प्रार्थना छ। तपाईँ हामीसँग बोल्नुहोस्। म एउटा साधारण तपाईँको सेवकलाई तपाईँले प्रयोग गर्दै हुनुहुन्छ। तपाईँको पवित्र आत्माको शक्ति र बुद्धिमा यो वचन आएको होस्, हाम्रो प्रार्थना छ येशू प्रभु, आमेन। यहाँनिर हामी देख्छौँ कि यो प्रतिज्ञा, पिताले गर्नुभएको प्रतिज्ञा जो छ, जुन कुरा प्रभु येशूले पनि प्रेरित र यूहन्नाको पुस्तक र अन्य भागमा पनि उहाँले यो कुरालाई चाहिँ हामीलाई भनेर त्यो प्रतिज्ञा चाहिँ पुरा हुन्छ भन्ने कुरालाई चाहिँ सुनिश्चित गर्नुभएको कुरा हामी प्रत्येकलाई थाहा छ। र यहाँ लेखेको छ कि चाहिँ यो प्रतिज्ञा सबै खाले, सबै स्तरका चाहिँ व्यक्तिहरूको लागि हो। र अब कतिचोटि हामीले यो कुरा बिर्सिराखेका जस्तो मलाई लाग्छ। हामीले सोच्छौँ अब यो के अरे विश्वास गरेर बप्तिस्मा लिएर अनि चाहिँ मात्र यो प्रतिज्ञा उनीहरूको लागि हो भन्ने जस्तो यदि कहीँ कतै यस्तो खालको चाहिँ अवधारणा छ भने यो पदले हामीलाई त्यो कुरालाई खण्डन गरेको छ। त्यसो भएकोले यहाँनिर लेखेको छ, तिमीहरूका छोराछोरीहरूले यो प्रतिज्ञा पाउनेछ, तिमीहरूका छोराछोरीमाथि पनि पवित्र आत्मा खन्याइनेछ, तिमीहरूका जवानहरू जसले चाहिँ दर्शन देख्नेछन्, होइन? यो अचम्म छ, प्रतिज्ञा बडा मिठो छ, किनभने आमोसको उसमा लेखेको छ दाख रस खन्याउने छु भनेर। त्यसले पुरानो भागमा विभिन्न खण्डमा पवित्र आत्माको चाहिँ प्रतिज्ञाको विषयमा लेखिराखेको हामीले पढ्न पाउँछौँ। त्यसो भएकोले यहाँनिर जवानहरू, बुढापाकाहरू र कर्मचारीहरू, तपाईँको मुनि काम गर्ने कर्मचारीहरू, होइन, दास दासीहरू, मालिक छ भने होइन उसका चाहिँ नोकरहरूलाई पनि यो हो भने सबै स्तरको व्यक्तिको लागि यो प्रतिज्ञा हो। यो खालि एक पक्षको लागि मात्रै होइन, किनभने हामीलाई थाहा छ यशायाको 40 अध्यायमा लेखेको छ सबै डाँडा काँडाहरू सबै चाहिँ समतल पारिनेछ, डाँडा काँडा उच्चा निचा सबै कुराहरू त्यो चाहिँ सम्म पारिनेछ। त्यसैले यो प्रतिज्ञा चाहिँ हामी प्रत्येकको लागि हो। पवित्र आत्माको भरपुरी कसको लागि हो भनेर प्रश्न गर्छौँ भने यो प्रत्येक सबैको लागि हो भनेर लेखिएको छ। यहाँनिर लेखेको छ जवानहरूले चाहिँ दर्शन देख्नेछन्। हामीलाई थाहा छ बाइबलमा धेरै वचन प्रभु बोल्नु भएको छ दर्शनमा, होइन? दानियलसँग बोल्नुभयो, दर्शनमा बोल्नुभयो, अनि विभिन्न अगमवक्ताहरूबाट उहाँ चाहिँ बोल्नु भएको छ। र हामीसँग पनि, हाम्रा जवानहरूसँग पनि उहाँ चाहिँ दर्शनमा बोल्न चाहनुहुन्छ। जब पवित्र आत्माको भरपुरीमा तपाईँ हुनुहुन्छ भने तपाईँलाई त्यो दर्शनहरू आउन सक्छ। जहाँ दर्शन छैन त्यहाँ हामी विनाश हुन्छ भन्छ। त्यसैले हामी यो 10 खालको दर्शन जवानहरूले देख्नु भएको छ कि छैन, एउटा प्रश्न, होइन? तपाईँले कस्तो प्रकारको दर्शन देख्दै हुनुहुन्छ? किनभने प्रभु चाहिँ हेब्रूको 1:1 पदले भन्छ उहाँ विभिन्न प्रकारले हामीसँग बोल्नुहुन्छ, दर्शनबाट बोल्नुहुन्छ। केवल यो चाहिँ एउटा के अरे इमेज, एउटा चाहिँ इमेजिन भन्दा कल्पना मात्रै होइन, यो प्रभु तपाईँसँग बोल्ने कुरा हो यो, होइन? मैले डिक्सनरी पढ्दै थिएँ, it is an image of something भनेर लेखेको छ क्या, होइन? त्यो कुरा चाहिँ यहाँ त्यो कुरा होइन, यो प्रभु तपाईँसँग बोल्ने कुरा हो यो। जब पवित्र आत्मा चाहिँ ले हामी भरिन्छौँ, प्रभु हामीसँग बोल्नुहुन्छ। बुढापाकाहरू जसलाई धेरै गाह्रो छ तपाईँको सुसमाचार सुनाउनुको लागि, होइन? अनि उहाँहरूलाई जब पवित्र आत्मा उहाँहरूमाथि आउनुहुन्छ, उहाँहरूले सपना देख्नुहुन्छ, प्रभुले उहाँहरूलाई देखाउनुहुन्छ। मलाई थाहा छ एकजना जवान भाइ हुनुहुन्छ, अहिले पनि सेवामा हुनुहुन्छ एउटा गाउँको, उहाँ चाहिँ दर्शनै कुरा गर्नुहुन्छ क्या उहाँले, है? प्रभुले मलाई आज यहाँ जानु भन्नुभएको छ, म त्यहाँ जाँदैछु भन्छ। अनि अचम्मै लाग्यो है। अनि जहिले पनि दर्शनकै कुरा गर्ने क्या, है? अब म फल्ना गाउँमा जाँदैछु, आज मलाई प्रभुले चाहिँ सपनामा देखाउनु भएको छ, होइन? त्यसैले यो चाहिँ कुरा जो दर्शनका कुरा हो, अनि हाम्रा जवानहरूले जो दर्शन देख्ने कुरा गरेको छ कि छैन भन्ने कुरा एउटा प्रश्न म तपाईँको अगाडि राख्नु खोजेको हो। अर्को कुरा के भने हाम्रा छोराछोरीहरू हेर्नुहोस्, अहिलेको तथ्याङ्क, विश्वको तथ्याङ्क हेर्दाखेरि क्रिस्चियन विश्वासी परिवारका नानीहरू चाहिँ 50% नानीहरू नास्तिक भएका छन्। हामीलाई दुःख लाग्छ कि लाग्दैन? अनि मैले धेरै सोचेँ यो लकडाउनको समयमा, यो किन भयो यस्तो कुराहरू? जवानहरूले चाहिँ अन्य जाति केटीहरू भाग लिएर भाग्ने कुराहरू, होइन? जहाँ कहीँ पनि त्यस्तो सुनिरहेको छ आजभोलि पनि। यो किन यस्ता विकृतिहरू आइराखेको छ आज हाम्रो चाहिँ क्रिस्चियन समुदायमा विश्वभरि नै? अनि मैले विचार गरेँ सायद चाहिँ धेरै शिक्षाहरूको कमी होला, होइन? एउटा चाहिँ यो विज्ञान, बाइबलमा विज्ञानका कुराहरू के छ भन्ने कुराहरू उनीहरूलाई थाहा छैन पनि होला। अनि मैले एउटा चाहिँ के अरे लेख लेखेको थिएँ, त्यो चाहिँ यो नवदर्शनमा निस्किएको छ। त्यो चाहिँ मैले के लेखेको थिएँ भने त्यो चाहिँ क्रमिक सिद्धान्तलाई चिर्दै, होइन, परमेश्वरको अस्तित्वको चाहिँ प्रमाण भनेर लेखेको छु। कतिलाई यसलाई यो चाहिँ के अरे टाइटलले मन नपर्ला, तर यो मैले एउटा चुनौती नै दिएको हो, होइन? त्यसो भएकोले अर्को पक्षमा भन्दा परि हाम्रा छोराछोरीलाई हामीले चाहिँ पवित्र आत्माको सम्बन्धमा चाहिँ कतिको शिक्षा दिइरहेका छौँ? म त के भन्छु भने उनीहरूले यो के अरे तपाईँको चाहिँ बप्तिस्मा, पानीको बप्तिस्मा पर्खिराख्नु पर्दैन। पवित्र आत्माको त्यो आशिष पाउनको लागि जब जुन बेला उसले विश्वास गरिराखेको छ, तपाईँले विश्वासमा हुर्काउँदै हुनुहुन्छ भने त्यो बेलामा चाहिँ हामीले चाहिँ उनीहरूलाई पवित्र आत्मा सम्बन्धी शिक्षा दिनुपर्छ। त्यो त पर्खिनु परेन नि। पवित्र आत्मा पानीको बप्तिस्मा किन पर्खिनु पर्यो? त्यो त समय आउँछ अनि उनीहरू बप्तिस्मा लिन्छन्, होइन? पावलले पनि त के हो, पहिला बप्तिस्मा लिएको त होइन नि, पवित्र आत्माको भरपुरीपछि बप्तिस्मा लिएको हामी थाहा छ, होइन? त्यसो भएकोले यो पवित्र आत्माको बप्तिस्मा जो छ, यो चाहिँ हामीले, यो चाहिँ एउटा यो चाहिँ के अरे अपरिहार्य कुरा हो भनेर मैले पहिला वचनमा पनि भनेको थिएँ। यो अनिवार्य कुरा हो। तपाईँले पानीको बप्तिस्मा लिनुभएको छ या पवित्र आत्माको बप्तिस्मा लिनुभयो, पानीको बप्तिस्मा लिनु, यो दुईवटा बप्तिस्मा, या पानीको बप्तिस्मा लिनु अनि पवित्र आत्माको बप्तिस्मा तपाईँमा आयो, होइन भने, भरपुरी आयो भने यो दुईवटा कुरा। किन प्रभु यीशुले भन्नुभयो कोही नयाँ गरेर जन्मेन भने परमेश्वरको राज्यमा पस्न पाउँदैन। त्यो के हो? त्यो चाहिँ पानी र आत्मा।
जब तपाईँ भन्नुहुन्छ म चाहिँ एउटा नयाँ भएर जिउन चाहन्छु, एउटा रूपान्तरित जीवनमा जिउन चाहन्छु भनेर भन्नुभएको छ भने पवित्र आत्माले तपाईँको जीवनमा काम गर्न दिनुपर्छ। तीतसको 3:5 पदले भन्छ पवित्र आत्मामा नवीकरण हुन्छ, हैन? पानीको शुद्धपनलाई मात्रै होइन, स्नान शुद्धिले मात्रै होइन, तर के त पवित्र आत्मामा नवीकरण हुन्छ। रोमी 12:2 पदले भन्छ हैन, तिमीहरूको मन परिवर्तन बदलिएको छ, तिमीहरू परिवर्तन भएका छौ, तिमीहरूको मनको परिवर्तनले तिमीहरू चाहिँ बेग्लै भएका छौ, रूपान्तरण भएका छौ। अङ्ग्रेजी भाषामा भन्नुपर्दाखेरि अङ्ग्रेजी अनुवादमा त्यही कुरा लेखेको छ, होइन? त्यहाँ चाहिँ ट्रान्सफर्मेसनको कुरो छ। हाम्रो पुरानो जीवन, पुराना अवशेषहरू हाम्रो जीवनमा आउनु हुँदैन। जब पवित्र आत्माको भरपूर तपाईँमा आएको छ भने निश्चय पनि हाम्रो जीवन चाहिँ रूपान्तरणतिर जान्छ। पवित्र आत्मा जब यी सबै खाले व्यक्तिहरूमा पवित्र आत्माको भरपुरीको जब त्यो अनुभवमा उनीहरू जिउन थाल्छन् नि, उनीहरू बेग्लै भन्छ। पवित्र आत्माको वरदानहरूको कुरा त छँदैछ, पवित्र आत्माको भरपुरी पछि आउने वरदानहरू त छँदैछ, विभिन्न खाले वरदानहरू, होइन? यहाँ त अगमबाणी कुरा गरेको छ, होइन? तिमीहरूका छोराछोरीहरूले अगमबाणी बोल्नेछन् भनेको छ, होइन? फिलिपको 7जना छोरीहरू थिए, होइन? उनीहरू अगमवादी नै थिए, अगमबाणी बोल्ने। हामी धेरै त्यस्ता चाहिँ उदाहरण हामीसँग छ। तिम्रा छोराछोरीहरूले अगमबाणी बोल्नेछन्, भोलि के हुन्छ पर्सि के हुन्छ भन्ने कुरा ती बालकहरूबाट प्रभु हामीसँग बोल्न चाहनु। आज हाम्रो समुदायमा यस्ता कुराहरू हामी देख्दैछौँ कि छैन? अगमबाणीका कुराहरू आइरहेको छ कि छैन बालकहरूबाट? जब हामीले शिक्षा नै दिएका छैनौँ, पवित्र आत्मा को के हो भनेर शिक्षा नै दिएका छैनौँ, पवित्र आत्माको भरपुरी भने के हो भनेर हामीले त्यो कुरा हामी भनेका छैनौँ भने त्यो कुरा हुने कुरा आएन, शिक्षा चाहियो नि। त्यसैले प्रियहरू, यो सबै खाले व्यक्तिहरूको लागि त्यो शिक्षा चाहिन्छ र पवित्र आत्माको भरपुरी यो चाहिँ अपरिहार्य हो। जब पवित्र आत्माको अनुभव तपाईँले पाउनु भएको छैन, भरपुरीको अनुभवै पाएको छैन भने यो आशिष दाखमध्ये तपाईँमा आउने आशिषको त्यो चाहिँ स्वाद तपाईँले पाउन सक्नुहुन्छ। मेरो प्रश्न यही हो, तपाईँहरू कतिले यो स्वाद पाउनु भएको छ त दाखमध्येको? जब पेन्टिकोस्टको दिनमा चाहिँ पवित्र आत्मा आउनु भएको थियो अनि 120 जना प्राय प्रभुका जनहरूले त्यो स्वाद पाए, हैन? अनि उनीहरू चाहिँ अन्य भाषाहरू बोले, हैन? पछि पछि हेर्दै जाँदाखेरि पावलले भन्छ, हैन? हुन त पावलको पहिलो जुन घटना हो, पवित्र आत्मा अनन्यासले हात राखेर प्रार्थना गरेपछि पवित्र आत्माले भरिएको हामीलाई थाहा छ। यस्तो चाहिँ हात राखेर प्रार्थना गर्दाखेरि पवित्र आत्मा आएको कुराहरू हामी प्रेरितको विभिन्न भागमा 19 अध्यायमा, 8 अध्यायमा, विभिन्न खण्डमा हामी पाउन सक्छौँ। पवित्र आत्मा हात राखेर मात्रै आउने कुरा होइन, यो एउटा चाहिँ परमेश्वरले दिनुभएको एउटा तरिका हो, वचनमा छ। तपाईँ वचन सुन्दा सुन्दै पवित्र आत्मा आएको कुरा हामीलाई थाहा छ कि चाहिँ यो प्रेरितको 10 अध्यायको 44 पदमा हामी पाउन सक्छौँ, होइन? पवित्र आत्मा वचन सुन्नेहरूमाथि आउनुभयो, जसरी पेन्टिकोस्टको दिनमा आएको थियो, पत्रुसले चाहिँ बयान गर्छ कि चाहिँ त्यसरी नै फेरि पनि आउनुभयो भनेर त्यहाँ लेखेको छ। जब हामी पर्खन्छौँ, माग्छौँ, खोज्छौँ, घचघच्याउँछौँ, यसको लागि हामी तृषित हुन्छ। प्रभु येशूले भन्नुभयो, होइन, 7 अध्याय, रोमी 7 अध्यायमा के भन्नुभयो? यूहन्ना 7 अध्यायमा, होइन, कोही तिर्खाउँछ भने चाडको दिनमा उभिएर भन्नुभएको छ, म कहाँ आओस् र पियोस्। उनीहरूको अन्तस्करणबाट त्यो चाहिँ पानीको बगेर निस्कन्छ, पवित्र आत्माको आशिष बगेर निस्कन्छ। त्यो आनन्द, त्यो शान्ति, त्यो 9वटा फलहरू त्यो चाहिँ हामीबाट बगेर निस्कन्छ। शक्ति मात्र होइन। जब जब पवित्र आत्माको भरपुरी हुन्छ त्यहाँ हामीलाई थाहा छ कि चाहिँ त्यो हामीमा त्यो के अरे तपाईँको सामर्थ्य आउँछ, हामीमा निर्भयता आउँछ, अनि हामी प्रभुको वचन शक्तिमा हामी बोल्न थाल्छौँ। हाम्रोबाट निस्केको वचन चाहिँ छुरा जस्तो हुन्छ, किनभने हामीलाई थाहा छ हिब्रूको 4:12 पदमा लेखेको छ, वचन चाहिँ ले यस्तो प्रकारको एउटा हतियार हो, शक्तिशाली हतियार, मान्छेको विचार सोचलाई पनि बदलिदिन्छ, होइन? यो हाम्रो शरीरलाई वार पार गरेर त्यसले चिर्दछ। त्यस्तो खालको शक्ति परमेश्वरको वचनमा छ। त्यो वचन जब हामी प्रचार गर्छौँ, पत्रुसले प्रचार गर्दाखेरि मान्छेले के भनेको थिए? अहो हामी के गरौँ, हाम्रो हृदयमै घोच्यो भनेर लेखेको छ। उसले त्यही धेरै ठुलो भाषण पनि गर्न परेको थिएन, थोरै वचन पढ्दा पनि परमेश्वरले काम गर्नु, पवित्र आत्माले काम गर्नु। त्यसो भएकोले मैले के भन्नु खोजेँ भन्दाखेरि पवित्र आत्माको भरपुरीमा जब हामी जिउन थाल्छौँ, जब पवित्र आत्माको भरपुरीको तृष्णा हामी हुन्छ, जस्तै चाहिँ एउटा मृगलाई चाहिँ पानीको तृष्णा हुन्छ, त्यो खालको तृष्णा हुनु पर्यो नि। माग खोज घचघच्याउ भनेको छ नि, उहाँले चाहिँ साँप ढुङ्गा त दिनुहुन्न नि, उहाँले पवित्र आत्मा दिनुहुन्छ भनेर लेखेको छ लुका 11 अध्यायमा, होइन? त्यसो भएकोले प्रियहरू, हामी कतिको चाहिँ यो चाहिँ आवश्यकतालाई महसुस गरेका छौँ, कतिको हामी पवित्र आत्माको भरपुरी खोजिराखेका छौँ। किनभने पवित्र आत्माको भरपुरी हामी सेवा गर्नेहरूको लागि झन् आवश्यक छ, निर्भयतासँग जिउनको लागि आवश्यक छ, सतावटसँग जुझ्नको लागि आवश्यक छ। प्रभुले त्यसै यो चाहिँ पवित्र आत्माको प्रतिज्ञा दिनुभएको चाहिँ होइन। त्यसो भएकोले यहाँनिर लेखेको छ कि चाहिँ आखिरी दिनहरू, बाइबलमा पछिल्ला दिनहरू पनि लेखेको छ, आखिरी दिन पनि लेखेको छ, होइन? अब आखिरी दिनको सुरुवात यही बेलादेखि भयो, पेन्टिकोसको दिनदेखि भएको भन्ने कतिजना चाहिँ बाइबलका विद्वानले भन्छन्। आखिरी दिन त्यही बेलादेखि सुरु भएको छ। र आखिरी दिनमा यो हुन्छ भनेर भनेको छ कि चाहिँ म मेरो आत्मा सबैको, म सबैको शरीरमाथि मेरो आत्माबाट खन्याइदिनेछु भनेर यो प्रतिज्ञा यही मात्रै, योएलले मात्रै भविष्यवाणी गरेको कुरा होइन, यो अरूले पनि भविष्यवाणी गरेको छ। प्रभु धेरैसँग बोल्नु भएको छ, अगमवाणी भएको छ। त्यो अनुसार पेन्टिकोसको दिन आएको। प्रभुले भन्नुभयो आफै प्रभु येशूको आफ्नै वाक्यमा प्रेरित 1:8 पदमा भन्नुभएको छ, तर पवित्र आत्मा तिमीहरूमाथि आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। हालेलुया। म तपाईँलाई के भन्नु, म कुनै एजी ब्याकग्राउन्डको मान्छे पनि होइन, म क्यारिस्मेटिक ब्याकग्राउन्ड पनि होइन, पर कति कुराहरू मलाई थाहा छ, होइन? मेरो चाहिँ यो कति अघि मैले हेर्दै थिएँ, यो के अरे 40 वर्षभन्दा बढीको सेवकाईमा म छु, होइन? म सम्प्रदायबाट म को पृष्ठभूमिबाट आएको पनि होइन, होइन? हामी अब यहाँ मङ्गल पास्टर, आदरणीय मङ्गल पास्टरजी हुनुहुन्छ, हामी समकालीनहरू हो। यो पास्टर के अरे हाम्रो सुब्बा, हामी उहाँ चाहिँ उहाँहरूसँग बेला बेलामा कुनै कुनै ट्रेनिङमा कन्फरेन्समा हाम्रो भेटघाट चाहिँ हुन्थ्यो। तर म चाहिँ एउटा नन के अरे यो डिनोमिनेसनल ब्याकग्राउन्डबाट आएको व्यक्ति हो। त्यसो भएकोले मैले जे यहाँ वचनमा लेखेको छ त्योभन्दा फरक पऱ्यो भने तपाईँले मलाई चाहिँ सच्याउन सक्नुहुन्छ, म त्यति खुला छु, होइन? तर मैले जहाँ यहाँ चाहिँ तपाईँको वचनमा जे कुरा लेखेको छु त्यो म तपाईँहरूलाई बताउनु खोजेको मात्रै हो, होइन? या जसले जेसुकै भनोस्, होइन, म तँलाई त्यसको लागि म डर छैन, किनभने म जेलमा दुईचोटि जेल जान खोजेको हो, दुईचोटि मलाई पक्राउ परेको हो, मलाई चाहिँ कुनै त्यो चाहिँ छैन। अब बुढेसकालमा झन् जेलमा गयो भने झन् आनन्दसँग बस्न पाइन्छ, होइन? त्यसो भएकोले त्यो बेला पञ्चायतकालमा हामी चाहिँ प्रभुको सेवा गर्दै हिँडेका हामी हौँ, है। त्यसो भएकोले पवित्र आत्माको भरपुरीको सम्बन्धमा भन्नुपर्दाखेरि म जब 1975मा मेरो बत्तिसमा भएको थियो, त्यसपछि मैले यो कुराहरू पढाएको थिएँ, पवित्र आत्माको भरपुरीको लागि प्रार्थना गर्नुपर्छ। म एक हप्तासम्म प्रार्थना गरेँ, उपवास बसेँ, होइन? र पहिलो अनुभव मेरो यही हो कि ममा निर्भयता आयो क्या, होइन? डर भन्ने कुरा गयो। अनि मैले सुसमाचार सुनाउनुको लागि मान्छेको लागि एउटा न्युको लागि मैले यहाँनिर प्रभु यीशु ख्रीष्टमा अनन्त जीवन छ भने यत्रो चाहिँ ब्याच लगाएर हिँड्थेँ क्या। अनि साथीहरूले चाहिँ के हो, के लेखाएको छ, त्यहीँबाट चाहिँ सुसमाचार सुनाउनु मौका भयो नि त, होइन? अनि गर्दा गर्दा एकचोटि चाहिँ सिडिओ कार्यालयमा पुगेछु, त्यहाँ डिस्कस पऱ्यो फेरि सिडिओहरूसँग। मलाई जित्न नसकेर उहाँहरूले मलाई चाहिँ बिहान चाहिँ दुईजना प्रहरी ल्याएर बोलाएर मलाई चाहिँ बोलायो, है। अनि मैले पक्का पनि यही कुरा होला है, यहाँहरूसँग डिस्कस गरेको उनीहरूले जित्न सकेन, अनि चाहिँ मलाई बोलायो, है। अनि थानामा लग्यो, केही भएन। उहाँहरूले राम्रो चाहिँ के अरे एउटा चाहिँ के अरे राम्रो अवसर दिनुभयो। प्रभु यीशु ख्रीष्ट भने के हो ल भन्नुहोस् त, तपाईँ के बुझ्नु भएको छ भने प्रभुलाई धन्यवाद दिएँ, होइन? प्रभु भने जगतको मालिक, यीशु भने पापबाट छुटकारा दिने, ख्रीष्ट भने अभिषिक्त जन, होइन, मसाइया, हो र भन्छ, है। अन्तमा चाहिँ तेस्रो दिनमा मलाई चाहिँ के भन्यो भने तपाईँले प्रार्थना गर्नुहोस् त भन्यो। अनि त्यो चाहिँ के अरे डिएसपी र अनि चाहिँ तपाईँको सरकारी वकिलको पनि थिए। त्यसपछि मैले प्रार्थना गरेँ, उनीहरूको लागि प्रार्थना गर्ने के भयो मलाई? अनि हो अब नारायणज्यू तपाईँ जानुहोस्, तपाईँ त कट्टर रहेछ भनेर मलाई फर्काइदियो।
है। अचम्मै लाग्यो। प्रभुलाई धन्यवाद होस्। ती दिनहरू अति मिठो दिनहरू थियो। त्यसो भएकोले यहाँ मैले भन्नु खोजेको कुरा के भने मेरो अनुभव त्यही हो। जब मैले पवित्र आत्माको चाहिँ त्यो भरपुरको अनुभव गरेँ, पहिलो अनुभव मेरो त्यही नै हो। मैले सुरुमै अन्य भाषा बोले होइन, पछि चाहिँ कुनै कुनै सभामा गएपछि मलाई अलिअलि अन्य भाषा आएर मैले मेरो व्यक्तिगत डिभोसनमा मैले चलाउने गर्छु। यो प्रशंसा गर्दाखेरि त्यो बेला अलिअलि आउँछ होइन, त्यसपछि मेरो आफ्नो व्यक्तिगत डिभोसनमा गर्ने गरेको छु। किन पावलले भनेको छ कि अन्य भाषा चाहिँ नरोक बोल्नलाई होइन, तर त्यो चाहिँ व्यक्तिगत डिभोसनमा चलाऊ, त्यसले आफ्नो सुधार गर्छ। तर अगमबाणी भनेको कुरा समुदायमा जब त्यहाँ अनुवाद गर्ने व्यक्ति हुन्छ त्यो कुरा चाहिँ चलाउनु मिल्छ, त्यो चाहिँ शिष्टपूर्वक चलाउनु पर्छ भनेर भनिएको छ। त्यो चाहिँ कोरिन्थीको 14 अध्यायमा हेऱ्यो भने त्यहाँ चाहिँ ती कुराहरू स्पष्टसँग पावलले व्याख्या गरेका छ। तर मैले यहाँ भन्न खोजेको कुरा के भने दोस्रो कुरो चाहिँ छोराछोरीहरू, हाम्रा छोराछोरीहरूलाई अब पवित्र आत्मा सम्बन्धी शिक्षा दिनु पर्यो भन्ने कुरा हो। होइन, मैले मेरा नाति नातिनीहरूलाई चाहिँ दिन खोजिरहेको छु होइन, उनीहरू छक्क पर्छन्, पवित्र आत्मा के हो कसो हो भन्ने कुरा गर्दाखेरि उनीहरू छक्क पर्छन् है। त्यसो भएकोले हाम्रा नानीहरू विश्वासमा आइराखेका छन्, अब उनीहरूलाई चाहिँ शिक्षा चाहियो, पवित्र आत्मा को हो, के हो, यसको कसरी चाहिँ यसले भरिन्छ होइन। पवित्र आत्माको भरपुरी पछि अनि उनीहरू आफै आतिन्छन् बप्तिस्माको लागि है। त्यस्तो हो। पवित्र आत्मा बप्तिस्मा लिँदा लिँदै पनि आउनुहुन्छ, प्रभु येशू बप्तिस्मा हुँदा हुँदै आउनुभयो नि होइन। त्यस्तै गरेर त नपुंसक यो चाहिँ के अरे 8 अध्याय जुन चाहिँ प्रेरितको 8 अध्यायमा उसलाई चाहिँ पवित्र के अरे पानीको बप्तिस्मा दिनासाथ ऊ चाहिँ निर्भय भएर प्रचार गर्दै होइन एकदमै आनन्द साथ ऊ चाहिँ हिँडेका कुरा हामी पढ्न पाउँछौँ होइन। हामी कतिवटा यस्तो घटनाहरू छ, पवित्र पानीको बप्तिस्मा लिँदै तस पनि पवित्र आत्मा चाहिँ को भरपुरी आउन सक्छ। त होइन भने हामी यो चाहिँ बाइबलमा देख्छौँ कि जब हामी चाहिँ व्यक्तिगत रूपले तृषित हुन्छौँ, हामीलाई चाहना हुन्छ मलाई त्यो पवित्र आत्माको आशिष चाहिन्छ भन्ने कुराको जो तपाईँमा त्यो कुराको महसुस हुन्छ, प्रार्थनामा बस्नु पर्ने, उपवास प्रार्थना मागिराख्ने, प्रभुलाई हैरान बनाउनुहोस्। तपाईँको सेवा मैले गर्नु छ भने म मेरो शक्तिले होइन तपाईँको शक्तिले गर्न चाहन्छु, मलाई तपाईँले मलाई भर्नै पर्छ। आत्मिक सेवा मात्र होइन, सामाजिक क्षेत्रमा पनि होइन। हामीलाई थाहा छ कि चाहिँ प्रेरितको किताबमा 7 जनालाई जब चाहिँ सेवाको लागि छानेको थिए, त्यो चाहिँ टेबल कुर्सीको लागि, भौतिक सेवाको लागि उनीहरूलाई छानिएको थियो। किनभने त्यहाँ विधवाको राम्रो स्याहार भइराखेको थिएन, खानपिन इत्यादि व्यवस्थाको लागि त्यहाँ भनेको छ उनीहरूको योग्यता भनेको पवित्र आत्माको भरपुरी, बुद्धि र शक्तिले भरेकाहरू भने। त्यसो भएको हेर्नुहोस् प्रियहरू, म तपाईँलाई एउटा चाहिँ के भन्न चाहन्छु, जब तपाईँ पवित्र आत्माको भरपुरीमा चाहिँ हिँड्नुहुन्छ, तपाईँको सेवा र काममा दसौँ गुणा बिसौँ गुणा फरक देख्छ मान्छे। के तपाईँ सन्तुष्ट हुनुहुन्छ अहिले तपाईँ गर्दै गरेको सेवामा? चाहे त्यो म्युजिकल फिल्डमा होस्, चाहे त्यो प्रचारको क्षेत्रमा होस्, त्यहाँ चाहिँ त्यो व्यवसायमा होस्, चाहे त्यो चाहिँ जुनैसुकै क्षेत्रमा होस्, तपाईँ सन्तुष्ट हुनुहुन्छ? किन तपाईँसँगै काम गर्ने साथीहरू प्रभुमा आएका छैनन् त? किन तपाईँको जीवनबाट उनीहरू प्रभावित भएको छैन? There is something wrong. हामीमा केही कमी छ, ममा केही कमी छ, हामीमा केही कमी छ होइन? कि किन उनीहरू प्रभुमा आएको छैन? किनभने हाम्रो जीवनमा रूपान्तरण उनीहरूले देखिरहेको छैन। हो, तपाईँहरू कतिजना आत्माको भरपुरी र अनुभवमा हिँडिराख्नु भएको छ, तपाईँलाई थाहा छ कि चाहिँ दाखरसको त्यो चाहिँ स्वाद कस्तो हुन्छ भनेर होइन। हर्मोन डाँडाबाट निस्केको शीतसँग तुलना गरेको छ पवित्र आत्माको चाहिँ आशिषलाई। तपाईँलाई जाँच्ने भनेको त्यही हो, गलाती 5:22 अनुसार तपाईँले आफूलाई जाँच्ने हो, म पवित्र आत्माको भरिपूर्ण हिँडेको छ कि छैन भन्ने कुरा। ती फलहरू तपाईँको जीवनमा फल्नुपर्छ। 9वटा फलहरू जो त्यसलाई मैले 3 भागमा बाँड्ने गरेको छु होइन, प्रेम, आनन्द होइन, शान्ति। त्यो परमेश्वरसँग जति तपाईँ नजिक बस्नुहुन्छ ती कुराहरू तपाईँको जीवनमा आउँछ। भलाइ, दया होइन का कुराहरू, त्यो चाहिँ अर्को छिमेकीलाई प्रेम गर्ने भन्ने कुरासँग सम्बन्ध छ। धैर्यता, यो चाहिँ चिन्ता, यो चाहिँ दोस्रो भाग हो। तेस्रो भाग चाहिँ नम्रता, संयम, नम्रता, संयम र चाहिँ विश्वस्तता, यो चाहिँ व्यक्तिमा हुने कुरा हो। तपाईँमा त्यो कुराको विकास हुनुपर्छ। आफूलाई नियन्त्रण गर्ने अवस्थामा तपाईँ हुनु पर्यो।
होइन, अनुशासित बनाउने, वचन पढ्ने, प्रार्थना गर्ने कुराहरूमा हामी अनुशासित बन्ने कुराहरू। त्यसो भएकोले प्रियहरू, मैले भन्न खोजेको कुरा यही हो कि चाहिँ हाम्रा छोराछोरी, नाति पनाति जोसुकै होस्, हाम्रा छोराछोरीहरूलाई, बाल सङ्गतिका नानीहरूलाई पनि पवित्र आत्माको आवश्यक छ, पवित्र आत्माको भरपुरीको आवश्यक छ। उहाँहरूलाई हामी शिक्षा दिउँ, उहाँहरूले विश्वास गरिराख्नु भएको छ होइन, उहाँहरूलाई पनि त्यो शिक्षा आवश्यक छ। उहाँहरू भरिनुपर्छ, उहाँहरूमा त्यो चाहिँ अगमबाणीका कुराहरू आउनु पर्यो। त्यो चाहिँ प्रभुले प्रतिज्ञा गर्नुभएको कुरा हो। जवानहरूले दर्शन देख्नेछन्। अब हाम्रा जवानहरूले दर्शन देख्नु पर्यो। प्रभुले त्यो दर्शनबाट तपाईँसँग बोल्नुहुन्छ, तपाईँको वर्तमान भविष्य के छ भनेर उहाँ बोल्नुहुन्छ। किन पवित्र आत्माले को एउटा काम चाहिँ पछिको कुराहरू देखाउने हो। हाम्रा बुढापाकाहरूलाई स्वप्नदर्शी चाहिएको छ। पवित्र आत्माको भरपुरीमा उहाँलाई त्यो शिक्षा दिएर अनि उहाँलाई भन्नु पर्यो, तपाईँहरूसँग परमेश्वर बोल्नुहुन्छ, तपाईँहरू यति ओभर 80 नै किन नहोस् भनेर हामी भन्नुपर्छ। कतिचोटि बुढापाकाहरूलाई आफ्नो विश्वासमा पनि धर्महरू हुन्छ, तपाईँलाई थाहा छ कि मैले कतिचोटि हाम्रो बुढापाकाहरूलाई मैले चाहिँ, म पनि बुढापाका भइसकेँ होइन, मैले उहाँहरूलाई चाहिँ भन्ने गरेको छु। यूहन्ना 5:11-13 पद बार बार मैले उहाँहरूलाई त्यही भन्छु, मुक्तिको निश्चयतामा उहाँहरू रहन सक्नुपर्छ। बुढापाकालाई धेरै गाह्रो छ होइन ती कुराहरूमा रहनको लागि। बुढेसकाल हुँदै गएपछि विश्वासमा नि फेरि धर्म आउन सक्छ। त्यसो भएकोले उहाँहरूलाई पनि त्यो शिक्षा चाहिन्छ। यहाँनिर जुन कुरा लेखिएको छ यो प्रतिज्ञा अनुसार, यो भविष्यवाणी, अनगिन्ती भविष्यवाणी गरे अनुसार यो प्रतिज्ञा परमेश्वरले पुरा गर्नुभएको छ पेन्टिकोसको दिनमा। आखिरी दिनमाहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, म सबैको शरीरमाथि मेरो आत्माबाट खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबाणी बोल्नेछन्, औ तिमीहरूका जवानहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। औ म आफ्ना दासहरू र आफ्ना दासीहरूमाथि ती दिनमा आफ्ना आत्माबाट खन्याइदिनेछु। आमोसको किताबमा लेखेको छ 3:18 पदमा, अनि त्यस दिन पहाडहरूबाट मिठो दाखमद्य चुहुनेछ र डाँडाहरूमा दुध बहन लाग्नेछ, यहूदाका सबै खोलाहरूमा पानी बग्न थाल्नेछ र परमेश्वरको भवनबाट एउटा मूल फुटेर सित्तीम बेसीबाट बिजाउनेछ। पेन्टिकोसको दिनमा यो कुरा चाहिँ पुरा भएको छ। अब चाहना गर्ने इच्छा तपाईँको आफ्नो हो। के तपाईँ चाहिँ तपाईँको सेवामा, तपाईँको व्यवसायमा, तपाईँको के अरे नोकरी जो चाहिँ छ, जबमा हुनुहुन्छ भने त्यहाँ तपाईँको चाहिँ तपाईँ अझै प्रभावकारी भएर तपाईँले सेवा गर्नु हो भने पवित्र आत्माको भरपुरी त्यतिकै आवश्यक छ। पवित्र आत्माको भरपुरी एकचोटि पाएर होइन, त्यो एउटा घटना हो जो तपाईँले थाहा पाउनुहुन्छ पवित्र आत्मा मेरो जीवनमा भरपुरी भएको छ भन्ने कुरा कुनै न कुनै प्रकारले तपाईँले त्यो अनुभव गर्नुहुन्छ। त्यो अनुभवलाई तपाईँ बढाउँदै जाने, दिनदिन तपाईँले भन्नुहोस्, किनभने हामीलाई थाहा छ कि पवित्र आत्मा खन्याउने काम चाहिँ वास्तवमा भन्ने हो भने प्रेरितको 2:33 पदले के भन्छ, प्रभु येशू ख्रीष्ट आफै नै उहाँले नै खन्याउनु भएको हो। उहाँसँग हामीले माग्नु पर्यो। उहाँले आफैले भन्नुभयो, कोही तिर्खाउँछ भने म कहाँ आऊ र पियो, म जीवनको पानीबाट पिउने, तिमीहरूको जीवन तिमीहरूको अन्तस्करणबाट त्यो चाहिँ बहनेछ, बहनेछ। प्रेम खोला जस्तो बग्छ, बाँझो ठाउँलाई बिजाउँछ, निर्बन सबलाई गर्दछ। जब तपाईँ आत्माको भरपुरी हुनुहुन्छ, ती 9वटा फल तपाईँबाट बगेर निस्किनेछ। दाउदले भनेको छ कि मेरो कचौरा भरिएर पोखिन्छ भनेर भनेको छ। त्यो आशिष, पवित्र आत्माको आशिष, यी सबै प्रकारका खाले व्यक्तिहरूबाट बहने कुराको प्रतिज्ञा यहाँ गरेको छ। प्रभुलाई धन्यवाद होस्।